ए चस्मा उड्यो।
लाइक के हो यो?
ला भाँच्यो। आइफा अवार्ड बलिउड इन्डस्ट्री नै आउनेवाला छ।
अवार्ड इन्डस्ट्री आउँदा बेला कति सेक्युरिटी, अब
बलिउड इन्डस्ट्रीकै ठुलो
अनि
कतिवटा सेक्युरिटी हुन्छ होला, तिनीहरू कहाँ बस्ने होइन, कहाँ अब जस्तो अब अमिताभ बच्चन नै आयो भने उहाँको कतिवटा सेक्युरिटी हुन्छ।
अब सोध्नेले त सोध्यो, देखाउनेले पनि कसरी देखाएको? अनि सोध होइन त, अब सोध्नेले त जे पनि सोध्छ नि होइन, तर देखाउनेले चाहिँ किन देखाएको?
देखाउने भनेर उसकै लुगा देखाए तल गइसक्यो।
छैन, जुन त्यो भाइहरूको त्यो इन्टरभ्यूहरू आइरहेछ, भाइरल भइरहेछ, which is very good होइन। आफूमा भयो, आफू जे हो त्यो समाजलाई देखाउँदा त नो प्रब्लम, तर उहाँहरू भाइहरूले पनि के बुझ्नुपर्छ भने आफ्नो लिमिटेसन कहाँ हो, कहाँसम्म हो, आफूले कहाँसम्म देखाउने, आफूले के कहाँसम्म बोल्ने भन्ने कुरा चाहिँ भाइहरूमा पनि हुनपर्छ।
कहाँसम्म देखाउने।
र सबै क्वेसन जे पनि सोध्ला क्वेसन, तर एन्सर तपाईँले के दिने त्यो चाहिँ फिल्टर गरेर एन्सर दिनु होला भाइहरूलाई। जुन तपाईँले गरिरहनु भएको कुराहरूले गर्दाखेरि चाहिँ यो नहोस् कि तपाईँको समुदायको व्यक्तिहरूलाई चाहिँ नराम्रो नहोस्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you so much.
नमस्ते, thank you so much.
के छ हालखबर?
ठिकै छ, अहिलेसम्म गर्मी लागिरहेछ।
गर्मी त्यही भएर हट हट दुईजनाको ड्रेस कोट पनि एउटै छ के।
यो मलाई उसैले दिएको हो यो लुगा चाहिँ होइन, त्यही भएर सायद अलिअलि हटिनटी जस्तो सेक्सी पनि देखा होला आज चाहिँ।
हजुर, हटिनर जस्तो सेक्सी हुन मन लाग्छ कि?
अब यो धेरै लाग्छ नि, तर के गर्नु सकिँदैन ऊ जस्तो सेक्सी हुनलाई।
Oh my God, म पनि कहिलेकाहीँ तेन्जु जस्तो बन्नु भनेको, अब उसको जस्तो कपाल बनाऊ भनिरहेको छु है, तर कस्तो देख्ला भनेर बनाएको थिएँ, पुरै कपाल झऱ्यो, त्यही भएर नबनाउने।
तिमी पहिला बनाइसक्यो होइन यस्तो कपाल त? मेरो कपाल त झर्दा पनि केही फरक पर्दैन, उम्रिरहन्छ, आफ्नै बारी हो।
कपालै छैन कसरी।
यत्रो लामो के यो विग होइन ल, प्लिज यसलाई, मेरै कपाल हो यो।
ओके,
माथि त तक्ले भइसक्यो नि।
छैन प्लिज सर, मेरो ओरिजिनल।
अगाडिबाट चाहिँ अलिक झर्दै झर्दै गयो जस्तो लाग्यो कि।
हजुर, नेक्स्ट क्वेसन गर्नुहोस् त।
हजुर, नेक्स्ट क्वेसन, जेलस हुन्छ कि हुँदैन? यस्तो हट भएर आइरहेको छ तेन्जु होइन?
जेलस? किन जेलस?
हामी दुईजना बिच त कहिले पनि जेलसै हुँदैन, सहमतिमा हो।
हामी एकदम सहमतिमा गर्ने कुरा हो यो। आज पनि हामी आएर एकदमै दुईजना ल कुन ड्रेस लगाउने भनेर के कन्ट्रास्ट गरेर लगाएको लुगाहरू यो।
सबै सहमतिमा, सबै चिज सहमतिमै हुन्छ।
एकदमै एकदमै हामी इभन होइन।
हजुर।
म सोध्छु।
ए चस्मा उड्यो।
लाइक के हो यो?
ला भाँच्यो।
तेन्जु यस्तो हट भएर आएछ, हटिनटीलाई चाहिँ कतिको जेलस हुन्छ नि?
नै हामी दुईजना बिच त कहिले पनि जेलसी हुँदैन।
जेलस हुँदैन, जे पनि गर्छौँ हामी सहमतिमा गर्छौँ।
सहमतिमा जस्तो के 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 चाहिँ सहमतिमा हुन्छ?
हामी होइन लुगा लाउने, हजुर के भन्नुभयो?
बोयफ्रेन्ड पनि
बोयफ्रेन्ड त अभियसली not.
हामी लुगा लाउने कुरा, खाने कुरा, जाने कुरा, घुम्ने कुरा, गर्ने कुराहरू होइन, गर्नु मिल्ने कुराहरू सबै
गर्ने कुरा
यस्तो
मैले त्यस्तो
सहमतिमा गर्छौँ।
हो नि त, अब हामी भनेको एउटा लाइक सोल सिस्टर जस्तै टाइपको छौँ होइन, त्यही भएर हाम्रो सहमतिमै हुन्छ सबै चिज होइन। तर it doesn't mean like हुन्छ नि लाइक नेगेटिभ वेले चाहिँ होइन सबै चिज। जस्तो हामी अब कुनै इभेन्ट जाँदा बेला ए यो के लाउँदा बेला बेटर हुन्छ होइन, कुनै अवार्ड फङ्सनमा के लाउने तेन्जु भनेर उसले मलाई सोध्छ, म उसलाई सोध्छु, त्यही नै हो हाम्रो माया प्रेम।
जस्तो अब सबै कुरा सहमतिमै गर्नुहुन्छ। कुनै त्यस्तो दिन आयो भने चाहिँ एउटा बोयफ्रेन्ड छ तर सहमतिमै जानु पर्यो भने चाहिँ कसलाई दिनुहुन्छ?
प्लिज त्यो केही पनि नआउला त्योसँग कुरा चाहिँ होइन।
त्यस्तो चिज चाहिँ आउँदैन।
सो म एकदम त्याग्नका लागि अलवेज म फर्स्ट हो, म त्यो त्याग्न तयार छु।
इफ
हामी दुईजनाको रिलेसनमा चाहिँ थर्ड पर्सनले इन्ट्री गर्न पाउँदैन,
पाउँदैन, यस
भनेपछि खुसी खुसी बलिदान दिने
नो प्रब्लम। अब यसले पनि लिँदैन, म पनि लिँदैन, फालिदिन्छु त्यसलाई।
नो प्रब्लम।
ओइ no way, not interest at all.
त्यही माथि we are not interested.
भनेपछि त्यो मान्छेलाई नि थ्रो आउट होइन?
मान्छेलाई फालिदिने हो।
अहिले केमा व्यस्त हुनुहुन्छ त? कतिको काम भइरहेछ?
अहिले चाहिँ अब मेरो भदौमा मुभी रिलिज हुँदैछ हृदयभरि, त्यसकै भदौमा हो, भदौमा रिलिज हुँदैछ।
ए भदौमा हो? आया हेर्नुहोस् यहाँ।
भदौमा
इन्टरभ्यूमा थप्पड हान्ने हो।
हृदयभरिको सुटिङ सक्यो मेरो, अब डबिङ बाँकी छ, अब त्यही भदौको लागि उ गरिरहेको छु। अनि त्यही हो, अब हास्य मन्त्र भन्ने एउटा कमेडी क्लब अब हुँदैछ AP1बाट, त्यसमा पनि म छु। त्यही नै अलिअलि।
धेरै काम गर्न आँटेको रहेछ।
क्यारेक्टर के छ त हृदयभरि?
हजुर, क्यारेक्टर चाहिँ अब अहिले भन्यो भने चाहिँ अलिकति नरमाइलो हुन्छ होला दर्शक।
होइन, अलिअलि त मिडियातिर आइसकेको छ।
क्यारेक्टर चाहिँ हास्य मन्त्रमा चाहिँ म चाहिँ एउटा मोडर्न टाइप कि एकदमै हटी नटी, मेरो नामै हटी नटी नै हुन्छ त्यसमा पनि, त्यही भएर मोडर्न टाइपमा छु। हामी 7-8 जना क्यारेक्टर छ त्यसमा चाहिँ।
अरू चाहिँ को को हुनुहुन्छ कि?
अरू सबै थिएटर आर्टिस्टहरू हुनुहुन्छ मण्डलाबाट। अनि उहाँहरू चाहिँ कोही अब के अरे पानीपुरी चटपटे बेच्ने होइन, कोही नेवार्नी कल्चरको हुनुहुन्छ, कोही बाहुन छेत्री, त्यस्तो जात जातीय सबैजनाको मिश्रण छ।
तपाईँले चाहिँ के बेच्ने त?
म चाहिँ के पनि बेच्दैन, मेरो आफ्नो जवानी बेच्नु पर्ला।
उहाँले जवानी बेच्नुहुन्छ,
म जो जो सेलिब्रेटीहरू आउँछ होइन, hot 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 handsome handsome सेलिब्रेटीहरू आउँछ, उहाँहरूलाई चाहिँ म छोड्नेवाला चाहिँ छुइनँ।
उहाँले आफ्नो जवानी टेस्ट गराएर पठाउनुहुन्छ।
त्यसो फ्रीमा कहाँको फ्रीमा, हामी के फ्रीको माल हो।
पैसा चार्जै हुन्छ
I mean, I'm taking charge in that show, then obviously.
के? तेन्जु चाहिँ
म त त्यही हो, अब सोहरू भइरहेछ अनि भिडियोहरू भइरहेछ, मुभीको नि कुरा आइरहेछ। अब एक दुईवटा मुभी चाहिँ रिलिजको पनि सङ्घारमा आइरहेछ होइन, सो त्यसैमा बिजी छु, अरू त खासै छैन।
जस्तो अहिले नेपालको कन्टेन्ट्समा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, अवार्ड फङ्सन हुन लाग्छ, आइफा अवार्ड होइन। सरकारले अरबौँ रुपियाँ चाहिँ खर्च गरेर उहाँको सेलिब्रेटीहरूलाई चाहिँ यहाँ ल्याएर अवार्ड गर्नु लाग्छ, त्यसको बारे के छ तपाईँको विचार?
फर्स्ट अफ अल म के भन्न चाहन्छु भने यो आइफाको जुन कन्ट्रोभर्सीहरू भइरहेको छ अहिले चाहिँ होइन, हाम्रो देश भने चाहिँ एउटा अतिथि देव भव हो कि जहिले हामीले यो कुरालाई चाहिँ फर्स्टमा राखेको हुन्छ, फर्स्ट प्रायोरिटीमा राखेको हुन्छ। जो आउँदा पनि हामीलाई प्रब्लम छैन, तर जुन पैसा खर्च गर्न आँटिरहेको कुरा छ त्यो why not we invest that money in our Nepali film industry होइन। हामी आफ्नो नेपाली फिल्म इन्डस्ट्रीको नेपाली नेसनल अवार्ड गर्न पाइरहेको छैन, हामीले अरूकाको अवार्ड चाहिँ किन त्यस्तो चाख लिएर गर्न खोजिरहेका छौँ त? नेसनल अवार्ड नै एभ्री इयर गर, नेसनल अवार्डलाई नै बरु नयाँ कमर्सहरूलाई प्रायोरिटी देऊ। जुन हुन्छ नि एउटा नेपाली लोकल कलाकारलाई नै इन्सपिरेसन हुने पो गर्नुपर्छ त। अब I think Nepali कोही पनि कलाकार चाहिँ सहमत छैन होला सायद यो विषयमा चाहिँ, अहिलेको यो जुन आइफा भइरहेको छ हुने हल्लाले
छैन।
तर अलमोस्ट त्यो पैसा त आइदिइसक्ने नै भइरहेछ नि त, हिजोको मिटिङले पनि त्यही भनिरहेछ।
गर्दाखेरि। अब हेर्नुहोस्, हामी त एउटा सानो कलाकार मात्रै हौँ होइन। मैले अस्ति पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, जुन पनि कुरा हामीले चेन्ज गर्न खोज्छौँ नि, जुन पनि कुरा हामीले चेन्ज होस् भन्ने खोज्छौँ, त्यो हाम्रो तहबाट हुँदैन क्या, पोलिटिक्सबाट नै हुने कुराहरू हो। सो माथि जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला के राइट के रङ होइन। हामीले त एटलिस्ट रङ हो भने रङ, राइट हो भने राइट भन्ने मात्रै हो। अब सुन्ने नसुन्ने, गर्ने नगर्ने त उहाँहरूको जिम्मामा छ।
जिम्मामा छ, हेरौँ के हुन्छ होइन।
अब सबै राम्रै होस् होइन, हामी होप फर the positiveness होइन।
अनुपमजी हजुर, तपाईँ चाहिँ के भन्नु?
मेरो पनि जस्तो अब तेन्जुजीले भन्नुभयो होइन, तेन्जुले भन्यो भने होइन, अब किनकि मलाई पनि अलिकति यो यत्रो अरबौँ खर्च गरेको छ, गरिराख्नु भएको छ होइन सरकारहरूले होइन, सरकारले। अनि जुन यो कन्ट्रोभर्सीहरू जति आइरहेको छ मैले हेरिरहेको छु होइन, हिजो सबै कलाकारहरूले इन्टरभ्यू पनि दिनुभएको थियो यस विषयमा। अब जस्तो हाम्रै नेपाली कलाकार कलालाई अलिकति डेभलप गर्नु नि होइन, अब अलि अब हाम्रो देशलाई पनि डेभलपमेन्ट गर्नु, त्यो पैसाले त बरु देशको लागि खर्च गर्नु, विकास गर्नु होइन, अलि एजुकेसन, इम्प्लोइमेन्टदेखि सबै सेक्टरमा,
होइन, उहाँहरूलाई लाइक फिल्मी इन्डस्ट्रीमै इन्भेस्ट गर्न मन छ भने why not Nepali film industry?
इन्डस्ट्रीमा पनि जस्तै हाम्रो नेपाली फिल्म पनि इन्टरनेसनल लेभलमा जाओस् न त होइन, हिन्दी फिल्म यहाँ चल्ने, बलिउड हलिउडदेखि सबै, हाम्रो नेपाली फिल्म चाहिँ किन why not होइन?
एक्ज्याक्टली.
त्यही हो, यहीँबाट डिफ्रेन्स भइहाल्छ। अनि त्यही माथि अब तिनीहरू आउँदा बेला कति दिन नेपाल बन्द हुन्छ होला, सोच्नु मात्र हो होइन, कति
Even सोनाक्षी अमर पन्छीको बेलामा सोनाक्षी र मलाई गाउँदा कति धेरै प्रब्लम भएको थियो, अहिले त झन् आइफा अवार्ड बलिउड इन्डस्ट्री नै आउनेवाला छ।
भयो त्यो भनेपछि अवार्ड इन्डस्ट्री आउँदा बेला कति सेक्युरिटी, अब
बलिउड इन्डस्ट्रीकै ठुलो
अनि
कतिवटा सेक्युरिटी हुन्छ होला, तिनीहरू कहाँ बस्ने होइन, कहाँ अब जस्तो अब अमिताभ बच्चन नै आयो भने उहाँको कतिवटा सेक्युरिटी हुन्छ। अब यसमा त धेरै विवाद हुन्छ जस्तै फिल भइरहेछ मलाई, धेरै नै।
इभन सलमान खानको प्रोग्राम पनि त हुने हुने भन्दा भन्दा भएन होइन।
हुने भन्दा भएन टुबकको दबङ।
हजुर, सलमान खानको त्यो वर्ल्ड टुर पनि हुने।
त्यो त अझ उनीहरूकै स्पोन्सरमा उनीहरूकै पैसामा हुन लागेको
हजुर हजुर हजुर, त्यही हो।
पैसा दिएन।
प्रोग्राम त हुन दिएन, यहाँ त झन् हाम्रो नेपालले खर्च गर्न आँटिरहेको छ।
अब सुन्नु न, तिनीहरू आउँदा बेला जस्तै अब यहाँ एयरपोर्ट, अब we welcome each and every like हुन्छ नि सबैजनालाई होइन,
तपाईँहरूको
तर बोलाउँदाखेरि हामीले यसरी बोलाउनु पऱ्यो कि लाइक सम्मान चाहिँ राम्रोसँग दिन सक्नु पऱ्यो क्या हामीले, तर त्यो के हामी क्यापेबल छौँ त त्यो गर्नका लागि होइन?
कलाकारहरूलाई। त्यही नै हो, क्यापेबल चाहिँ अलिकति छ होइन। अनि त्यही माथि अब हाम्रो सेलिब्रिटीहरू जुन कलाकार अब आइफा अवार्ड भयो अरे, इनकेस भयो अरे, अनि कहाँ राख्ने त इन्ट्री चाहिँ कहाँ राख्ने हो त होइन? हाम्रो
एक्ज्याक्टली,
त्यो भन्दा राख्नेको त छुट्टै छ, एन्ट्री पाउनुहुन्छ कि हुँदैन त्यो कुरा आयो क्या फेरि।
कलाकारहरूलाई पनि त बोलाउनु हुँदैन, त्यसमा पनि भयो। अनि यसमा त धेरै विवाद हुन्छ होला जस्तो फिल लागिरहेको छ मलाई। तर पनि होप फर the best होइन। राम्रो त एउटा एडभान्टेजेस पनि के छ भन्नाले अब सबै चिजमा एडभान्टेजेस र डिसएडभान्टेजेस भइहाल्छ
राम्रो होस्।
अफकोर्स हुन्छ।
हुन्छ। तर एडभान्टेज चाहिँ क्या, अब टुरिज्म चाहिँ अलिकति राम्रो हुन्छ। अब नेपालमा अब आइफा अवार्ड भइरहेछ भनेपछि अलिकति
तपाईँलाई साँच्चै लाग्छ टुरिज्म चाहिँ अझ राम्रो हुन्छ भनेर? किनकि हाम्रै पैसा गइरहेछ नि त त्यसमा त, त्यो हाम्रो पैसा गएर पनि के राम्रो?
खै I thought like हुन्छ, मैले आज मात्रै स्ट्याटस देखेको थिएँ एउटा एफबी स्ट्याटसमा, I think विकासजीले गर्नुभयो, एक दुईजनाकोमा मैले देखेको थिएँ विकासजीकोमा।
एक दुईजनाको मैले देखेको थिएँ। त्यो स्ट्याटस चाहिँ म सरी फेरि पनि भन्न चाहन्छु, त्यो स्ट्याटस जुन प्रकारकोले आइफा गर्दाखेरि फाइदा हुन्छ भने चाहिँ त्यो चाहिँ लाइक एक पक्षीय मात्र फाइदा छ, त्यो दोहोरो पक्षीय फाइदा चाहिँ छैन होइन। आउँछ होला होटल व्यवसायलाई फाइदा हुन्छ होला, तर नेपाली फिल्म इन्डस्ट्रीलाई के फाइदा होइन?
हो, त्यही त
कलाकारको इन्डस्ट्री हो यो, फिल्म इन्डस्ट्री भनेको त कलाकारको हो नि त, कलाकारलाई चाहिँ के फाइदा त? कलाकारलाई चाहिँ केही पनि फाइदा छैन।
कलाकारहरू I mean तेन्जु लिसन, त्यही माथि त्यहाँ कलाकारलाई चिनिँदैन, हाम्रो
एक्ज्याक्टली।
कलाकारलाई फर्स्टमा त कलाकारलाई इन्ट्री पाउँदैन
नेपाली कलाकार इन्ट्री पाउँदैन।
अनि
त्यही माथि हामी कलाकार यदि बलिउड हलिउड चिन्छ त कसैले पनि चिन्दैन। त्यो प्लेटफर्म चाहिँ सरकारले मिलाइदिनु पर्यो भनेको, यहीँको सरकारले नै चिने छैन कलाकार को को हुन् भनेर, त्यस्तो छ भनेको।
आफ्नो देश आफ्नो नजिकको के अरे देउता तीर्थ हेला भने जस्तो क्या, आफ्नै ठाउँमा गर्न सकेको छैन, नेसनल अवार्ड गर्न भने जस्तो गर्न सकेको छैन, अनि हामी अर्काको अवार्डलाई चाहिँ यति धेरै चासो यति धेरै प्रायोरिटी दिएर किन हाम्रो समय खेर फालेर जस्तो लागिरहेको छ मलाई चाहिँ
प्रायोरिटी दिएर
त्यो त 1-1 अरब भनेको it's not a joke.
होइन।
यसमा त यो 1 अरब बजेट छुट्याएकोमा होइन, बरु फिल्म इन्डस्ट्रीको डेभलपमेन्ट इन्टरनेसनल प्लेटफर्ममा पार्नु, बरु विदेशमा गर्नु
बरु नेपाली फिल्म इन्डस्ट्री विदेशमा गर न, नगरेको होइन गरिरहेको छ।
गरेको, तर कति बिजोग भएको छ,
अनि होइन
कति बिजोको।
कति दिन त्यतिकै बस्नु परेको छ अवार्डमा जाँदा होइन।
बरु एजुकेसन फिल्डमा होइन, एजुकेसन फिल्ड पनि त it's very important होइन, त्यो फिल्ड पनि उ गर्नु, इम्प्लोइमेन्ट छैन, जागिर छैन होइन। अनि यसमा सबै मानवहरूले चाहिँ फ्रिली, फ्रिडमली, इक्वल्ली फ्रिडमले के अरे पाउनु पर्यो जागिर, not for only girls boys, सबै जेन्डरलाई वर्कमा सबै।
कामले कहिले पनि कसैलाई पनि ठुलो सानो यो त महिला त पुरुष त यो त कहीँ पनि भन्दैन। यदि तपाईँसँग ट्यालेन्ट छ, यदि तपाईँ त्यो काम गर्नको लागि क्यापेबल छ भने अफकोर्स त्यो तपाईँले पाउनु पर्यो क्या।
अब चाहिँ हामी लास्टतिरै छौँ। मलाई लास्टमा चाहिँ एउटा क्वेसन गर्नु मलाई, जुन चाहिँ अहिले यो भाइरल भइरहेछ नि, समलिङ्गी जोडीहरू भनेर आइरहेछ नि, यतिसम्म गर्नुहुन्छ कि पत्रकार साथीहरूले चाहिँ रुममा गएर किस खाएको, बेडमा त्यो आफ्नो प्राइभेसी पनि सबै देखाउन माग्नुहुन्छ कि, त्यसको बारे चाहिँ तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, मलाई चाहिँ एकदमै नराम्रो लाग्छ त्यो कुराहरू होइन, because त्यो कसैको पर्सनल लेख्नुहुन्छ।
हजुर, देखिन्छ कि? हजुर
यो तेन्जु चाहिँ हाँसेर बिताउने होला उसको चाहिँ, हाँसेको जहिले जुनै इन्टरभ्यूमा ऊ हाँसेर
ओके म बोल्नु, मलाई चाहिँ त्यो एकदमै
हाँस्ने बाहेक अरू केही कामै छैन। हेर्नु, यही हँसाइले गर्दा उसको कति राम्रो राम्रो कमेन्ट आइरहेको छ।
त न बिचरा बोल्दै गाली दिल फेरि सबैले मलाई। मलाई चाहिँ एकदम नराम्रो लाग्छ because त्यो कसैको पर्सनल लाइफको कुरा हो होइन।
हजुर
अब सोध्नेले त सोध्यो, देखाउनेले पनि कसरी देखाएको अनि सोध होइन त, अब सोध्नेले त जे पनि सोध्छ नि होइन, तर देखाउनेले चाहिँ किन देखाएको
देखाउने भनेर उसकै लुगा देखाए तल गइसक्यो।
छैन। अब अनि अब मलाई हाँस उठेको, मैले पनि त्यो हेरेको थिएँ होइन, झापाको त्यो दुईजनाको कपाल राम्रो होइन, लाइक जे हो त्यो आफ्नो पर्सनल लाइफ हो होइन।
हजुर हजुर, दुईजना बाबुहरू
तपाईँलाई जे गर्नको लागि कसैको डिसिजन लिनु पर्दैन, कसैको अन्डरमा बस्नु पर्दैन। Because हाम्रो देश चाहिँ के हो भने एउटा स्वतन्त्र देश हो होइन। आफूलाई आफ्नो फिलिङ्सलाई, आफ्नो कुरालाई प्रष्ट रूपमा राख्न पाउने देश हो, लिगल भइसकेको छ होइन।
तर पनि स्वतन्त्र छैन भनेको कहाँबाट के अरे स्वतन्त्र भन्निस् तैँले?
होइन, हामी लाइक त्यो त त्यो
अहिलेसम्म फ्रिली फ्रिडमली हिँड्न
तर आएको,
आएको छैन नि त
आएको छैन नि त।
तर लमा चाहिँ फ्रिडम भइसकेको छ, तर इम्प्लिमेन्ट मात्रै नभएको कुरा हो नि त्यो त।
हाम्रो लमै छैन। हजुर,
तर अब लमा त छ नि, लाइक यो तैँले
लमा
सेम सेक्स म्यारेज छैन नि त, living together चाहिँ छ।
सेम सेक्स म्यारेज नभए पनि तर like living to like others भन्ने त छ नि त हाम्रोमा होइन।
अदर्स त्यही त म यही विषय म पहिला तिमी कुरा गर न।
यस्तो सेम सेक्स म्यारेज पनि पेपर वाइज मात्रै छैन होइन। अनि त्यसपछि कहाँ थियौँ हामी, झापामा थियौँ होइन। अनि त्यसपछि जुन त्यो भाइहरूको त्यो इन्टरभ्यूहरू आइरहेछ, भाइरल भइरहेछ, which is very good होइन। आफूमा भयो, आफू जे हो त्यो समाजलाई देखाउँदा त नो प्रब्लम। तर उहाँहरू भाइहरूले पनि के बुझ्नुपर्छ भने आफ्नो लिमिटेसन कहाँ हो, कहाँसम्म हो, आफूले कहाँसम्म देखाउने, आफूले के कहाँसम्म बोल्ने भन्ने कुरा चाहिँ भाइहरूमा पनि हुनपर्छ।
कहाँसम्म देखाउने
सो के त्यो युट्युबरलाई त्यो क्वेसन सोध्न अधिकार छ? बिङ तपाईँ एउटा पत्रकार, तपाईँ मलाई भन्नुहोस्, तपाईँले त्यो क्वेसन सोध्न जायज छ छैन नि होइन? सो यस एक्ज्याक्टली म यही भन्न चाहन्छु कि ल सबै क्वेसन जे पनि सोध्ला क्वेसन, तर एन्सर तपाईँले के दिने त्यो चाहिँ फिल्टर गरेर एन्सर दिनु होला भाइहरूलाई। जुन तपाईँले गरिरहनु भएको कुराहरूले गर्दाखेरि चाहिँ यो नहोस् कि तपाईँको समुदायको व्यक्तिहरूलाई चाहिँ नराम्रो नहोस्। तपाईँ आफ्नो माया दर्शाइरहनु भएको छ, आफ्नो प्रेमलाई समाजको अगाडि ल्याइरहनु भएको छ, भेरी गुड। आफू जे हो त्यो तपाईँले देखाइरहनु भएको छ, तर तपाईँले गरेको क्रियाकलापले चाहिँ अरूलाई चाहिँ इफेक्ट नपरोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्छ,
फर्स्ट अफ अल त युट्युबरहरूमा जुन यो ऊ गरेर आएछ होइन, जुन यसमा नयाँ चिज भनेको केही पनि मैले देखिनँ होइन, नयाँ चिज केही पनि छैन होइन। यो के अरे यो किनकि मान्छे भएपछि we all are social animals and we have rights to live our life freely and freedomly होइन। सो जुन उहाँहरूको एउटा त म त पत्रकारहरूले सोध्ने
उहाँहरू त पत्रकारै होइन कि, उहाँहरू त युट्युबर्स मात्रै हो, आफ्नो भ्युर्स बढाउनलाई मात्रै हो कि।
युट्युबर बढाउन अब त्यस्तो सोध्नु
फेरि कुन च्यानलको पनि थाहा छैन क्या। अब
मलाई पनि थाहा छैन। I think झापाकै होला, पूर्वकै हो होइन, मैले हेरेको थिएँ उहाँ जुन यस्तो चिजहरू गर्दा बेला कति गाली आउँछ नि त, मान्छे त्यही त जजमेन्टल गर्छ,
पूर्वतिरको होला,
हामी अझै सोसाइटी ओपन हुन सकिरहेको छैन।
ओपन सकेको छैन होइन, जजमेन्टल कति गरिरहेको हुन्छ। जस्तो हामी जति राम्रो भन्दा बेला त नराम्रो कमेन्ट आइरहेको हुन्छ भनेपछि अब कति जजमेन्ट, अनि त्यही चिजले गर्दा सबैजनालाई धेरै इफेक्ट पर्छ भनेको।
आइरहेकै छ।
हेर न, हेर कति मैले आज उहाँहरूको मैले हेरेको थिएँ होइन, यति नराम्रो नराम्रो त्यो किस गरेको छु,
अनि तर मलाई उहाँहरूको इन्टरभ्यू चाहिँ इन्टरटेनिङ पनि छ होइन, रमाइलो छ, तर त्यो जुन
इन्टरटेनिङ छ। तर हामीलाई चाहिँ किन होइन तेन्जु, हामी के इन्टरटेनमेन्ट होइन, हामी के
असर पर्यो भन्न खोज्नु भयो।
असर
इन्टरटेनमेन्ट सधैँ के सधैँभरि इन्टरटेनमेन्ट नै गरेर बस्ने हामी ऊ होइन नि त, मान्छे होइन नि त।
एक्ज्याक्टली होइन,
अनि जुन अदर्स भन्छ, तेस्रो लिङ्ग, what do mean by that? Others भनेको चाहिँ के हो? What do mean by others? म यो प्रश्न चाहिँ सबैजना होइन, what do mean by others?
हामी काठ रुख others भन्दा त्यो होइन, रुख बोट बिरुवा होइन, non living things is call others.
का others रे, what with others रे, what do mean by others? Is there any definition? कि हामी चाहिँ मान्छे होइनौँ, हामी चाहिँ यो सोसियल यो सोसाइटीको एउटा अङ्ग होइनौँ कि हाम्रो त जसो तपाईँहरू काखबाट आँसु निस्किन्छ भने हाम्रोबाट केही आँसु निस्किँदैन कि हामीले माया गर्न पाउनु, माया गर्न नपाउनु, त्यसमा किन रोक के अरे रोक होइन, किन जे पाए त्यही भन्नु?
हाम्रोबाट मोती निस्किन्छ, हिरा झर्छ रुख।
सो त्यही नै हो मेरो लागि। अब उहाँहरूले जुन प्रस्तुत गरिदिनु भएको छ होइन, अलिकति सोचेर गर्नुपर्ने थियो, जसरी तेन्जुले भनेको थियो, सोचेर गर्नुपर्ने थियो।
सो मैले यो भनिराख्दाखेरि चाहिँ मैले उहाँ जोडी भाइरल जोडीलाई चाहिँ नराम्रो भन्न खोजेको होइन होइन, तर उहाँहरू जे छ आफ्नो ठाउँमा ठिक छ, तर
अनि मिडिया नै भाइरल बनाउनु पछि पछि
अनि फेरि दोष पनि फेरि भाइरल जोडीलाई नै आउँछ क्या लास्टमा।
आउँछ, अनि केही छैन, अनि पछि केही उन्नति नै छैन, केही छ त?
तपाईँहरूको यो के अरे जुन राख्नु भएको छ विचार, त्यसले चाहिँ उहाँहरूलाई केही लेसन पनि हुन्छ जस्तो लागेको छ मलाई होइन।
मलाई चाहिँ अब उहाँहरूले मैले यति बोलिराख्दा के बुझ्नु पऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ आफूले के देखाउने र कतिसम्म देखाउने मात्रै भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर,
मान्छेहरू सबै कन्फ्युजन छन् भनेको, आफै कन्फ्युज भएछ भनेको, म के हुँ म को हुँ भनेर कन्फ्युजन हो यो सबै चिज।
कोही पनि लाइक सध्य छैन यहाँ मेरो लागि त।
हजुर,
अल are confusing भनेको सबै त्यही त कन्फ्युजिङ।
सबके पार्टनर जानुपर्ने हो त।
त्यही भएर जे अब उहाँहरूले चाहिँ नि त्यस्तो प्लस उहाँले गर्नै पर्दैन नि होइन, आफ्नो लाइफ जिउने हो, आफ्नो कमाइ खाने हो, उहाँले त्यो मिडियामा देखाएर त्यो कामै छैन।
ओके, एकदम राम्रो विचार राख्नु भएको छ। पक्कै पनि उहाँहरूलाई केही लेसन पनि हुन्छ जस्तो लागिरहेको छ मलाई। अब हामी लास्टमै छौँ होइन, लास्टमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूको वेल विशरहरूलाई?
First of all, thank you so much तपाईँलाई, रङ्ग खबर च्यानललाई। हाम्रो यो सानो विचार, हाम्रो सानो कुरालाई चाहिँ तपाईँहरूले अब वर्ल्ड वाइड स्प्रेड गरिदिनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मेरो वेल विसेसहरूलाई चाहिँ यही भन्न चाहन्छु, किप अन लभिङ अस। तपाईँहरूको माया, तपाईँहरूको हौसला र तपाईँहरूको पोजिटिभ कमेन्टले गर्दाखेरि नै आज यतिसम्म बोल्न सक्ने भएको छु, यतिसम्म आफ्नो भित्रको कुरालाई बाहिर निकाल्न सक्ने भएको छु।
हामी यो स्थान
So thank you so much for making me confident, thank you so much for making who I am today र thank you so much तपाईँलाई पनि। अनि अब उसलाई त भन्नै पर्दैन, always he is always thank I
उहाँलाई पनि
I'm always grateful.
am always thankful to him.
So रङ्ग खबर हेर्ने सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई म हटिनटीको तर्फबाट हृदयदेखि नमस्ते भन्न चाहन्छु।
हृदयभरिदेखि
Hashtag हृदयभरि।
हृदयभरिदेखि नमस्ते भन्न चाहन्छु। र त्यही हो, सबैजनाको मायाले नै गर्दा, माया सपोर्टले गर्दा नै हामी दुईजना अहिले यो स्टेजमा छौँ। यसै गरी हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र फिल्म इन्डस्ट्रीलाई पनि माया सपोर्ट गरिदिनु होला, त्यति नै भन्न चाहन्छु। र पोजिटिभ भाइब्स मात्र लिएर आउनु होला र देश विकासको लागि अगाडि अग्रसर हुनुहोला, त्यति भन्न चाहन्छु म।
Thank you so much.
Thank you so much and don't forget to
धन्यवाद।
Like and subscribe.
like, subscribe.